ढाकछोप गर्न एकपछि अर्को मिथ्या सूचनाको व्यापार। बब्लुले देखाए गलत फोटो, क्रस होल्डिङ अकुपेसनको गलत व्याख्या। नेपाल भारतको राजनीतिक र कूटनीतिक वृत्त तरङ्गित, सत्य स्वीकार्ने भन्दा हल्ला फैलाउनेको भीडले खतरामा राष्ट्रियता। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपालले पनि भारतको भूमि मिचेको भन्दै संसदमै गरेको गलत दाबीलाई सत्य साबित गर्न उनका शुभेच्छुकले भ्रमको खेती गर्न थालेका छन्।
डिप्लोमेटिक रूपमा टेबल टक, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
यसैको उदाहरण सांसद बब्लु गुप्ताले जङ्गे पिल्लर नै नेपालीको आँगनमा भएको गलत फोटो पोस्टाएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता क्रस होल्डिङ अकुपेसनको गलत व्याख्या गरिरहेका छन्। यसले सत्य स्वीकार्ने भन्दा बालेन बचाउन राष्ट्रियतालाई तिलाञ्जली दिने खेल बलियो भन्दा कसरी खुल्दैछ त उनीहरूका गलत व्याख्याको मुखुन्डो। एक, बब्लुको दाबी फेल। प्रधानमन्त्री बालेन शाहले विवादास्पद अभिव्यक्ति दिएपछि उनको लाज छोप्न आएका पात्र हुन् सांसद बब्लु गुप्ता। अभियन्ता हुँदै जेनजी आन्दोलनपछि मौसमी मन्त्री समेत बनेका उनी अहिले राजसभाका सांसद हुन् भने उनको दाबी अनुसार नेपालीले जङ्गे पिलरसम्मै भारतीय भूमि मिचेका छन्। यसलाई पुष्टि गर्न फेसबुकमा फोटोसहित उनले पोस्ट गरेका छन्। सिराहा नगरपालिका 20 गदियानीमा ज्ञानी मुखियाको आँगनमै सीमा स्तम्भ छ। अब भन्नुहोस्, प्रधानमन्त्री बालेन संसदमा झुट बोले कि सही? समस्या दुवैतिर छ, समाधान खोज्नुपर्छ। तर यसको वास्तविकता भने उल्टो देखिएको छ। यसको खण्डन गर्दै शम्भु यादवले पोस्ट गरेका छन्, यहाँ स्तम्भ छेउमा भारतीयले 10 गजा मिचेर दर्जनौँ घरहरू बनाएका छन्। ज्ञानी मुखिया भारतीय हुन्, सिराहा नगरपालिका 10 को होइन। मैले नै तस्बिर खिचेको हो, आज पनि गएर हेरेर आएको हो, भ्रम नफैलाउन। अर्थात् उनको दाबी अनुसार गुप्ता बालेन बचाउन भ्रम फैलाएर आफ्नै राष्ट्रियतामाथि दावा बोलिरहेका छन्।
त्यसमा नेपालीको घर हो भनेर भनेको थियो, तर त्यसमा त्यो असत्य हो। किनभने मैले नै अन्नपूर्ण पोस्टमा त्यो पिलरको फोटो पनि खिचेको थिएँ, रिपोर्टिङ पनि गरेको थिएँ। त्यो पिलर चाहिँ भारतीयहरूले 10 गजा मिचेर बनाएको घरहरू हो। त्यहाँ एउटा ज्ञानी मुखियाको मात्रै होइन, त्यहाँ 20-30 जनाको घर छ। र त्यही क्रममा आज म फेरि त्यो ठाउँमा पुगेको थिएँ र अहिले भर्खर त्यहाँबाट आउँदैछु। त्यो यो पछिल्लो 3 वर्षमा त्यहाँ व्यक्तिहरूले मात्रै होइन, अहिले भारतीय सीमा सुरक्षा एसएसबीले आफ्नो चेक पोस्ट नै 10 गजामै राखेको छ।
2, क्रस होल्डिङ अकुपेसनको गलत व्याख्या। मुख्य कुरा त भारतले नै पनि नेपालले सीमा मिचेको कहिले दाबी गरेको छैन भने 10 गजामा दुवैतर्फबाट भएको क्रस होल्डिङ अकुपेसनलाई मिचेको भन्न मिल्दैन। अर्थात् 10 गजा क्षेत्रमा भारतले पनि नेपाली किसानको जमिनमा कब्जा गरेको छ भने नेपाली किसानले पनि भारतीय किसानको आबादी जमिनमा दखल पुर्याएका छन्। यसलाई क्रस होल्डिङ अकुपेसन भनिन्छ। लिम्पियाधुरा, कालापानी र सुस्तामा भारतले गरेको जस्तो भूमि अतिक्रमण नेपालले कुनै पनि सीमा क्षेत्रमा गरेको छैन। प्रधानमन्त्रीले संसदमा बोल्दा लिम्पियाधुरा र कालापानीमा भारतले गरेको अतिक्रमणको विषय क्रस होल्डिङ अकुपेसनसँग तुलना गर्नै मिल्दैन। यो 1-2 बिघा जमिनको कुरा हो भने लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र करिब 372 वर्ग किलोमिटर भूभाग हो। त्यो पनि सेनाको क्याम्प नै बनाएर कब्जा गरिएको सो भूमिको विषयान्तर गर्न बालेनले गरेको गल्तीलाई गलत भाषाले पुर्ने अर्को ब्लन्डर गल्ती रासोपाका नेता कार्यकर्ताहरूले गरिरहेका छन्। यसले भारतलाई भन्दा नेपाली भूमि उता जिम्मा लगाउन उनीहरूलाई नै बढी हतार भए जस्तो अवस्था बनिरहेको छ। फलत यादव देवकोटाले त सामाजिक सञ्जालबाटै प्रश्न गरेका छन्, युक्रेनमाथि हमला गरेर क्रिमिया नै रुसमा गाभेका पुटिनले हामीले युक्रेनी भूमि मिचेका छौँ भनेको सुन्नु भएको छ? दिनदहाडे भेनेजुएलाको प्रधानमन्त्री उठाउने, इरानको सुप्रिम लिडर मार्ने अमेरिकी राष्ट्रपतिले संसदमा उभिएर हामीले अरू देशको सार्वभौम सत्तामाथि हमला गरेका छौँ भनेको सुन्नु भएको छ? गाजा र प्यालेस्टाइनको जमिन कब्जा गर्न दिनौँ मान्छे मारिरहेको इजरायलले हामीले अरूको भूमि कब्जा गरेका छौँ भन्ने सुन्नुभएको छ? नेपाल, भुटान, बङ्गलादेश, श्रीलङ्का, चीन सबैतिर सीमा विवाद रहेको भारतीय प्रधानमन्त्रीले भारतीय संसदमा उभिएर हामीले छिमेकीको जमिन मिचेका छौँ भनेको सुन्नुभएको छ? हरेक राष्ट्रले आफ्नो अकुपेसनलाई वैधानिक करार गर्न त्यो भूमि ऐतिहासिक तवरले आफ्नो भएको, आफ्नो देशको सार्वभौम सत्ता जोगाउन बल प्रयोग गर्नु परेको भन्दै दृढतापूर्वक आफ्नो देशको बचाउ गर्छन्। नेपालको प्रधानमन्त्री पदमा बसेको मानिस कसको कारिन्दा हो? उसले कसको पक्षमा बोलिरहेको छ? कसको पक्षमा वकालत गरिरहेको छ? 10 गजा केही भागमा नागरिक स्तरमा भएका क्रस होल्डिङ र क्रस बोर्डर अकुपेसन र फोर्सफुल क्याम्पिङ अकुपेसन एउटै हो? यति सामान्य तथ्य पनि नबुझेर भारतीय योजनामा लेखाइएका समाचारको चिरकट्टो दगुराउने र 10 गजाको नोम्यान्स ल्यान्डको अकुपेसनलाई भारतीय भूमि मिचिएको भन्ने भनाइको जस्टिफाई गर्न प्रयोग गर्दा शासकप्रतिको लम्पट झोलेगिरी त सफल होला, तर देशप्रतिको यो गद्दारीका कारण सन्ततिले सराप्ने अवस्था नआओस्। नेपाल भारतकै राजनीतिक र कूटनीतिक क्षेत्रमा तरङ्ग।
संसदमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नेपालले पनि भारतको जग्गा मिचेको छ भनी दिएको बयानले नेपालमा मात्र नभई नयाँ दिल्लीको राजनीतिक र सञ्चार वृत्तमा तीव्र चासो र तरङ्ग पैदा गरेको छ। गम्भीर सीमा सुरक्षा र कूटनीतिक मुद्दामा प्रधानमन्त्रीले हचुवाका भरमा बोलेको भन्दै नेपालका विपक्षी दल, कूटनीतिज्ञ र सीमाविदहरूले कडा आपत्ति जनाएका छन्। यसैबीच सोमबार प्रकाशित अधिकांश प्रमुख भारतीय सञ्चार माध्यमहरूले प्रधानमन्त्री शाहको यो भनाइलाई मुख्य प्राथमिकताका साथ प्रकाशित गरेका छन्। बीबीसी हिन्दीले नेपालका प्रधानमन्त्रीकै भनाइलाई उद्धृत गर्दै नेपालले पनि भारतको जग्गा अतिक्रमण गरेको समाचार लेखेको छ। इन्डियन एक्सप्रेस र इकोनोमिक टाइम्सले कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र उत्तराखण्डको हिस्सा भएको र यो विवाद द्विपक्षीय संवाद मार्फत समाधान हुनुपर्ने भारतको पुरानो अडानलाई फेरि जोड दिएका छन्। त्यस्तै India Today, Times Now News, Republic र द स्टेटमेन्ट्सले प्रधानमन्त्री शाहको कूटनीतिक वार्ताको जोडलाई प्रस्तुत गर्दै टकरावभन्दा सहकार्यात्मक दृष्टिकोण अपनाउनु पर्ने सुझाव दिएका छन्।